नमस्कार साथीहरू, धेरै दिनको अन्तराल पछाडि आज हामी एउटा नयाँ खालको भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेका छौँ। जस्तो आजको भिडियोमा मैले तपाईहरुलाई विशेष गरेर यो भोल्युम र प्राइसको रिलेसन कस्तो हुन्छ त्यो कुराहरू तपाईहरुलाई त्यो कुराहरूको बारेमा चाहिँ आज प्रस्तुत गर्न गइरहेको छु। जस्तो नर्मल्ली हामीले के हुन्छ त भन्दाखेरि प्राइस अथवा मूल्य हैन, जसलाई क्यान्डलले रिप्रेजेन्ट गरिराखेको हुन्छ हैन। अब त्यसको सम्बन्ध र तलतिर तपाईले यो बार बारमा देख्न सक्नुहुन्छ, यो भोल्युम्स भनिन्छ। यो भोल्युम र प्राइसको रिलेसन कस्तो हुन्छ र खासमा हुनुपर्ने के हो त, यो हामी ट्रेडरले जान्नै पर्ने कुरा हो, एकदमै मेजर पोइन्ट हो। त्यस कारणले त्यही पोइन्टलाई लिएर आज म तपाईलाई यो भिडियो प्रस्तुत गर्दैछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। तपाईले टेक्निकल एनालाइसिस सिक्न खोजिराख्नु भएको छ अथवा टेक्निकल एनालाइसिस गर्दै हुनुहुन्छ भने तपाईहरुको लागि यो video one of the best हुन सक्छ है। जस्तो अब हामीले नर्मल्ली हेर्दाखेरि माथिको क्यान्डललाई के भनिन्छ, क्यान्डल भनौँ अथवा प्राइस भनौँ अथवा मार्केट भनौँ हैन, जे भनौँ एउटै कुरा हो। र तलतिर हेर्नुहुन्छ भने यो चाहिँ भोल्युम्स भनिन्छ। भोल्युम भनेको कारोबार रकम, कारोबार रकम भनेको कसैले किन्यो, अब कसैले किन्नुको अर्थ कसैले न कसैले बेच्यो हैन, अब कसैले नबेची त कसैले किनेको छैन, त्यस कारणले किनबेच भएको मूल्यलाई के भनिन्छ, भोल्युम्स भनिन्छ। अब त्यो भोल्युम मार्केट बढ्दाखेरि बढेको छ अथवा बढेको छैन, एउटा कुरा त्यो कुरा थाहा पाउनु। जस्तै मानौँ यसरी मार्केट चाहिँ यसरी हायर हाई बनाउँदै गयो, इक्जाम्पलको लागि मैले तपाईँहरूलाई प्रस्तुत गर्दैछु हैन। यो ब्याकग्राउन्ड हटाइदिन्छु म। जस्तो यसरी मार्केट बढिरहेछ हो, हायर हाई बनाउँदैछ। अब यो हायर हाई बनाउँदै जाँदाखेरि प्राइस त बढ्यो, तर प्राइस बढ्दै जाँदाखेरि भोल्युम्सहरू तलतिरको जुन बारहरू छ त्यो भोल्युम्सहरू बढेको छ कि छैन त्यो कुरा चाहिँ हामीले हेर्नुपर्ने हुन्छ जहिले पनि, चाहे अपट्रेन्डमा होस् चाहे कुनै पनि ब्रेकआउटमा होस्। अहिले म पछि तपाईँहरूलाई त्यसलाई क्लियरिफाई गर्छु। भोल्युम चाहिँ हेर्नुपर्छ। जस्तै यसरी बढ्दै जाँदा यसरी जिगज्याग र तरिकाले भोल्युमहरू बढ्दैछ अथवा भोल्युम कन्स्टेन्ट रहेको छ त्यहीँनिर अथवा चाहिँ त्यहाँभन्दा पनि तल घटिराखेको छ, त्यो कुरा चाहिँ जहिले पनि याद गर्नुपर्छ तपाईँहरूले है। चाहे तपाईँले प्राइस एक्सनलाई हेर्नुहोस्, चाहे तपाईँले स्मार्ट मनीलाई हेर्नुहोस्, जेसुकै कन्सेप्ट तपाईँले हेरे पनि मार्केटमा भोल्युम चाहिँ धेरै भएको राम्रो हुन्छ। मार्केट बढ्दाखेरि भोल्युम धेरै आएको नै राम्रो हुन्छ। धेरै आयो भने त्यसलाई चाहिँ हामी पोजिटिभ रूपमा मान्न सक्छौँ। कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि घट्दो मार्केटमा पनि भोल्युम धेरै आएको हुन्छ, त्यसलाई चाहिँ फेरि हामी नेगेटिभ मान्छौँ। जस्तो मार्केट के छ भन्दाखेरि यसरी डाउनवार्डमा छ है, lower high lower low lower high lower low बनिरहेछ हो। यसरी लोवर हाई र लोवर लो बनिराख्दा भोल्युम त नि कहिलेकाहीँ के आउँछ त भन्दाखेरि भोल्युम चाहिँ बेसी आउँछ है। जस्तो भोल्युम चाहिँ के हुन्छ, यसरी भोल्युम चाहिँ बिस्तारै बढ्दै जान्छ, मार्केट घटिरहेछ भोल्युम बढिरहेछ भनेपछि पक्कै पनि यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन्नौँ। किन घट्दो मार्केटमा धेरैजनाले सेल गर्नु भनेको के हो त भन्दाखेरि लगानीकर्ताहरू पेनिक छन् है, डराइराखेका छन्, आज बेचिहालौँ नत्र भोलि फेरि मेरो माल चाहिँ घटेर तल आउँछ भन्ने धेरैलाई लागेको छ। हो, त्यस्तो अवस्थामा चाहिँ त्यसलाई चाहिँ नेगेटिभ सेन्टिमेन्टको रूपमा बुझिन्छ। त्यसकारणले भोल्युम र प्राइस बिच जहिले पनि इक्वल हुनुपर्छ। प्राइस बढ्दाखेरि भोल्युम बढेको छ यसरी, त्यो पोजिटिभ, अनि प्राइस घट्दाखेरि भोल्युम पनि घटेको छ, त्यो पनि पोजिटिभ। के चाहिँ हुनु भएन भन्दा प्राइस बढिराखेको छ भोल्युम बढ्न सकेन अथवा साइडवेज बस्यो, भोल्युम चाहिँ त्यहीँ रह्यो अथवा तलतिर आयो भने त्यसलाई चाहिँ नेगेटिभ रूपमा मान्ने गरिन्छ है। र अब फेरि तपाईँलाई लाग्न सक्छ, चाहे त्यो नेप्से इन्डेक्सको कुरा गर्नुहोस् चाहे कुनै पर्टिकुलर स्क्रिप्टको कुरा गर्नुहोस्, त्यसमा केही फरक छैन है, कुरा चाहिँ जहाँ भए पनि सेम हो। अब तपाईँले के गर्नुहोस् त भन्दाखेरि तलतिर यो भोल्युम बार कतिकोमा यो भोल्युम बार आएको छैन भने तपाईँहरू यहाँ गएर भोल्युम बार पनि झिक्न सक्नुहुन्छ इन्डिकेटरमा गएर हैन। अहिले त यहाँ भोल्युम बार छँदैछ है। अब यहाँनिर जानुभयो भने तपाईँ यो भोल्युममा टच गरिसके पछाडि यो भोल्युम देख्नुहुन्छ, भोल्युमको यो सेटिङमा जानुहोस् है। अब सेटिङमा गइसके पछाडि अब अरू कुरा तपाईँले सेट गर्नु पर्दैन, तपाईँले यहाँनिर गएर स्टाइलमा गएर तपाईँले के गर्नुहोस् त भन्दा भोल्युम एमए भन्ने लगाउनु भयो भने भोल्युमको एमए है, मुभिङ एभरेज भनेको 20 दिनको मुभिङ एभरेज, तपाईँको भोल्युमको एभरेज भोल्युम के एभरेज भोल्युमलाई यसलाई टिक गर्नुभयो भने तलतिर लाइन आउँछ। अब तपाईँलाई धेरै भोल्युम कि थोरै भोल्युम भन्ने कुराहरू थाहा हुन्छ। जस्तै यो लाइन भनेको एभरेज भोल्युम हो, यो लाइनभन्दा तल आएको छ भने त्यसलाई चाहिँ नेगेटिभ मानिन्छ, एभरेज भोल्युमभन्दा तल आएको छ भन्ने बुझिन्छ। यदि यो लाइनभन्दा माथितिर आयो भने त्यसलाई चाहिँ एभरेज भोल्युमभन्दा चाहिँ धेरै आएको छ है भन्ने कुरा बुझिन्छ। जस्तै धेरै र थोरै कतिलाई भन्ने त भन्ने कुराहरू त कन्फ्युजन हुनसक्छ हैन। त्यस कारणले यो लाइनभन्दा यदि माथितिर भोल्युम छ, जस्तै मार्केट घटिराखेको छ, भोल्युम चाहिँ यो लाइनभन्दा माथितिर आइदियो, यो लाइनलाई क्रस गरेर माथितिर आइदियो, जस्तो यतातिरको मार्केटमा हेर्नु नै, यहाँनिर हेर्नु नै, यहाँनिर मार्केट के हो, रेड क्यान्डल बन्यो, घटेको हो नि त यो हैन। तर भोल्युम चाहिँ के आयो, योभन्दा धेरै माथि आयो, एभरेजभन्दा माथि आयो भनेपछि यसले लगानीकर्ताहरू पेनिक छ भने एकदमै धेरैले बेचे भन्ने अर्थमा बुझिन्छ। अनि दोस्रोमा पनि हेर्नुहोस् है, एभरेज भोल्युमभन्दा धेरै धेरै आएको थियो, यहाँ ठुलो फल आयो नि हो। त्यस कारणले जब ठुलो फल टपबाट मार्केट फल हुँदैछ भने के आउन सक्छ, भोल्युम चाहिँ धेरै आउन सक्छ। र धेरै आयो भने त्यसले चाहिँ के सङ्केत गर्छ भन्दा मार्केट थप गिरावट हुन सक्छ है, अझै मार्केट तल झर्न सक्छ भन्ने सङ्केत गर्छ। भने फेरि जब फेरि मार्केट बढिराखेको छ, कुनै निश्चित रेन्जलाई मार्केटले ब्रेकआउट गरेको छ भने त्यहाँनिर फेरि राम्रो भोल्युमसहितको ब्रेकआउट गरेको छ कि छैन भनेर पनि हेर्नुपर्छ। जस्तो तपाईँले यहाँ हेर्नुहुन्छ भने इक्जाम्पलको लागि, फर इक्जाम्पल हेरौँ है, जस्तो यो रेन्जलाई के गर्यो मार्केटले, यो रेन्जलाई चाहिँ ब्रेक गर्यो। जस्तै यहाँनिर केही समय साइडवेज बस्यो, यो रेन्जलाई ब्रेक गर्नलाई क्यान्डल चाहिँ मजाको ठुलो बन्यो, बुलिस माराबुजु क्यान्डल बन्यो। त्यसको साथसाथै भोल्युम नि हेर्नु न, एभरेज भोल्युमभन्दा डबल आयो हैन। यसले के सङ्केत गर्यो त भन्दा मार्केट पोजिटिभ हुँदैछ भन्ने सङ्केत गर्यो है। त्यस कारणले तपाईँले जुनसुकै तपाईँले चाहे प्राइस एक्सन हेर्नुहोस्, चाहे सपोर्ट रेजिस्टेन्स हेर्नुहोस्, जहाँनिर त्यसले सपोर्ट रेजिस्टेन्सलाई ब्रेक गर्छ अथवा चाहिँ अब ब्रेकआउटमा छ मार्केट भने त्यस्तो बेलामा भोल्युम चाहिँ कति आएको छ त, एभरेज भोल्युमभन्दा माथि आएको छ कि छैन भनेर हेर्नु पर्यो। अनि जस्तै तपाईँले हेर्नुहुन्छ भने यहाँनिर अब यो एउटा यो सपोर्ट जोन थियो, यो सपोर्ट जोनलाई ब्रेक गर्ने बेलामा पनि के आयो, यहाँनिर पनि भोल्युम चाहिँ लगभग एभरेज भोल्युमै आएको छ हैन। यसले पनि ठुलै भोल्युम मान्न सकिन्छ। ल जसरी यहाँनिर जस्तो के हुन्छ भने जब कुनै पनि सपोर्ट र रेजिस्टेन्ट मार्केटले एकदमै लिएको हुन्छ, त्यसलाई भत्काउँछ भने, सपोर्टलाई भत्काउँछ भने त्यहाँनिर थप पेनिक आउँछ कि, किनभने धेरैले आशा गरेका हुन्छ नि त त्यहाँनिर मार्केटले सपोर्ट लिन्छ, यहाँनिर जस्तै यहाँनिर सपोर्ट लिएला भनेर धेरैले आशा गरेका थिए यो 2800मा। अब जब त्यो 2800लाई भत्काएर तल आयो नि, अनि धेरै लगानीकर्तालाई के लाग्यो, अब मार्केट तलै आउँछ भनेर धेरैले बेचिदिए। त्यस्तो अवस्थामा क्यान्डल पनि बियरिस माराबुजु बन्छ, भोल्युम पनि धेरै आउँछ त्यस्तो अवस्थामा। र फेरि जब यसले कुनै अब एउटा रेजिस्टेन्स जोनलाई ब्रेक गरेर माथि जान्छ हैन, त्यस्तो बेलामा पनि भोल्युम चाहिँ धेरै आउने गर्छ, किनभने अब रेजिस्टेन्स ब्रेक गर्यो, अब मार्केट चाहिँ ब्रेकआउटमा छ, अब मार्केट माथि जान्छ भन्ने धेरैलाई लाग्न सक्छ। हो, त्यो कारणले हामीले जहिले पनि तपाईँले चाहे तपाईँले इन्डिकेटर हेर्नुहोस्, चाहे प्राइस एक्सन हेर्नुहोस्, चाहे स्मार्ट मनी हेर्नुहोस्, चाहे वेब काउन्ट गर्नुहोस्, जेसुकै गर्नुहोस्, जुनसुकै टेक्निकल टुल्सहरू प्रयोग गर्नुहोस्, तपाईँले भोल्युमलाई चाहिँ याद गर्नुहोस् है। र कुनै पनि स्टकको प्राइस बिना भोल्युम बढेको छ भने त्यो धेरै टिक्न सक्दैन, धेरै बेर टिक्न सक्दैन। त्यस कारणले भोल्युमसहित बढेको छ भने त्यसलाई पोजिटिभ मान्नुहोस्, भोल्युमसहित घटेको छ भने फेरि त्यसलाई अझै धेरै घट्न सक्छ है मार्केट। जस्तै कुनै कुनै कम्पनीको ब्याड न्युज आएको बेलामा, नेगेटिभ सर्किट लागेको बेलामा, लाग्न खोजेको बेलामा एकदमै ठुलो भोल्युम आएको हुन्छ हैन। त्यसले के सङ्केत गर्छ भन्दा मार्केट थप अझै घट्न सक्छ है, यसका लगानीकर्ताहरू अलिकति डराइरहेछन्, यसको प्राइस थप अझै झर्न सक्छ भन्ने सङ्केत हुन्छ। त्यस कारणले जहिले पनि तपाईँहरूलाई म के भन्न चाहन्छु भने तपाईँले भोल्युमको चाहिँ राम्रो एनालाइसिस गर्नुहोस्। भोल्युम एनालाइसिस गर्नुभयो भने तपाईँले जुनसुकै टुल्स अथवा इन्डिकेटरहरू तपाईँले फलो गर्नुभएको छ भने पनि तपाईँहरूले त्यसलाई चाहिँ बेस्ट तरिकाले, प्रपर तरिकाले युज गर्न सक्नुहुन्छ। र तपाईँहरू पनि यस्ता सिरियल्ली तपाईँले हाम्रो क्लासमा जोइन गर्न चाहनुहुन्छ, अनलाइन क्लास लिन चाहनुहुन्छ, ट्रेडिङ ग्रुपमा, हाम्रो पर्सनल ट्रेडिङ ग्रुपमा रहन चाहनुहुन्छ भने सिम्पली तपाईँले मलाई यो हाम्रो फेसबुक पेजमा पनि, यो स्टक गुरुको पेजमा अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा पनि तपाईँले मलाई म्यासेज गर्न सक्नुहुन्छ, अथवा हाम्रो अफिसियल पेज, यो स्टक गुरुको पेज, यो लोगो भएको पेज हाम्रो अफिसियल पेज हो। यो पेजमा चाहिँ तपाईँले विभिन्न सूचना जानकारीहरू पनि यहाँ अपडेटेड भएको हुन्छ, तपाईँले हेर्न सक्नुहुन्छ कुन कम्पनी के के भयो, कसो कसो भयो, सबै कुराहरू, कसको बोनस आयो, के भयो हैन, हाम्रो भिडियोहरू सबै कुराहरू तपाईँले त्यहाँ चाहिँ अपडेटेड गर्न पाउनुहुन्छ। त्यस कारणले यो पेजमा पनि तपाईँले फलो गरेर जोडिनु होला। र केही तपाईँ क्लास अनि ग्रुपमा रहन चाहनुहुन्छ भने यसैमा म्यासेज गर्दा पनि हुन्छ, अथवा मेरो पर्सनल फेसबुक सङ्कल्प ढकालमा तपाईँले म्यासेज गरेर पनि हामीसँग जोडिन सक्नुहुन्छ। र अर्को महत्त्वपूर्ण भिडियोमा हामी फेरि भेट हुने नै छौँ। त्यतिन्जेलसम्मका लागि तपाईँहरू सबैलाई धन्यवाद। र तपाईँहरूले आफूले भिडियो हेर्नुहोस्। अब केही कुनै इन्डिकेटर अथवा कुनै टुल्सको बारेमा तपाईँलाई भिडियो चाहिएको छ भने भिडियोको तल कमेन्ट सेक्सनमा I want लेख्न नबिर्सनुहोला। अन्य यस्तै महत्त्वपूर्ण भिडियोको लागि भिडियोको तल I want लेख्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। धन्यवाद।